नानीको के समस्या भएको थियो, खास स्वास्थ्य समस्या के थियो?
उसको चाहिँ जन्मने बित्तिकै नै पिसाब थैली बाहिर भएको र चाहिँ यो नाइटोको भागदेखि तल भङ्गै भएको थियो र उसको जन्मेको चाहिँ 9 दिनको दिन पहिलो अपरेसन भएको, त्यसलाई छोप्ने काम अनि केही इम्प्रुभ हुन्छ कि भनेर पहिलो अपरेसन त्यो भएको थियो।
अनि अहिले कति वर्षको हुनुभयो?
अहिले 11 इयर्स रनिङ।
यो बिचमा चाहिँ के के स्वास्थ्य समस्याहरू तपाईँहरूलाई जो त्यो उहाँको समस्या थियो नि, त्यसले चाहिँ के के समस्या झेल्नु पर्यो उहाँले?
समस्या त धेरै पर्यो, जस्तै उसलाई चाहिँ अब अरूभन्दा अलिकति फरक भए पछाडि उसको अब स्वास्थ्यमा ध्यान दिनै पर्यो होइन, अब उसको हेरचाहको लागि नै मान्छे अलिक बढी लाग्ने भयो। अनि प्लस उसलाई मेन कुरो चाहिँ स्कुलमा पढ्न पठाउनलाई समस्या, डाइपर लाएर पठाउनु पर्ने, अनि त्यो भरिन्छ एउटा दुइटा एक्स्ट्रा लानुपर्ने, अनि प्लस उसलाई अब कुनै ठाउँमा जानु पर्यो भन्ने पनि समस्या। यो चाहिँ अब जन्मजातै हुने, यो चाहिँ डाक्टर साहबको भनाइअनुसार चाहिँ यो चाहिँ अब हजारौँजनामा, दसौँ हजारजनामा एकदम रियर केस हो, यस्तो किसिमको चाहिँ केस हुने भन्ने कुरो बुझ्यो हामीले। प्रयास यही नै हो, हामीले मेन सुरुदेखि नै डाक्टर साहबले यहाँ हाम्रो आरपी डाक्टर साहबले हेरेको केस हुनाले हामीले सुरुदेखि नै उहाँको फलो अनुसार गराएको र उहाँको सल्लाह अनुसार अहिलेसम्म गर्यो र त्यही अनुसारको गरेको फल आज अब अहिले प्राप्त गर्यो।
त्यो बेलादेखि नै उहाँसँगै देखाइरहनु भएको थियो?
हजुर।
कतिौँ पटक शल्यक्रिया
अहिले यो तेस्रो पटक भयो उसको।
तेस्रो पटक भयो।
हजुर।
अनि उहाँको के छ त्यसले चाहिँ पढाइहरूमा उहाँको चाहिँ होइन अरूमा केही असर गर्यो के के कसरी उहाँको पढाइहरूमा अरू कार्य?
छैन, त्यो मैले अघि भनिहालेँ, उसको अब त्यही डाइपर लगाउने पठाउने, अनि प्लस अरूमा ऊ हेल्दी थियो, अरू समस्या केही थिएन, अरू नर्मल मान्छे जस्तै उसको सबै ऊ स्वास्थ्यमा पुरै फिट थियो र उसको पढाइ पनि राम्रो छ। अब अहिलेको चाहिँ यो मेन अहिले यो अपरेसन गर्दा अहिले चाहिँ एक महिना जति भयो उसको पढाइ छुटेको, अब फेरि कन्टिन्यू गरिहाल्छ।
ओ तपाईँहरू यतै बस्नुहुन्छ कि रामेछाप बस्नु?
रामेछापमै।